रेमेडीको पार्टमा छौँ। अलमोस्ट म्याक्सिमम एक्टिभिटी एक्सनको रेमेडीलाई हामीले लर्न गरिसकेका छौँ। कुनै पनि रेसिडेन्सियल प्रोपर्टीमा धेरै एडभान्स लेभलबाट अब हामी ट्रिटमेन्ट गर्न सक्छौँ। वास्तुको अब्जर्भेसन, वास्तुको ट्रिटमेन्ट, वास्तुको इस्युजहरूलाई फाइन्डिङ गर्ने र कुनै पनि प्रोपर्टीमा रिजल्ट क्रिएट गर्ने म्याक्सिमम प्याटर्न हाम्रो हातमा छ। आज एउटा वास्तुको धेरै राम्रो कन्सेप्टलाई हामी फेरि बुझ्नेवाला छौँ, तर त्यो कन्सेप्ट ब्रह्मस्थान होइन। स्लाइडमा सो ब्रह्मस्थान भइरहेको छ, तर हामी जुन कन्सेप्टलाई बुझ्ने प्रयासमा छौँ त्यो ब्रह्मस्थान हो। तर त्यस कन्सेप्ट अन्तर्गत ब्रह्मस्थान पनि पर्छ। ब्रह्मस्थान बाहेक वास्तुमा मर्मस्थान हुन्छ, यसलाई मर्मा पनि भन्छ। केही मर्माजहरू हुन्छ जुन मर्माज मर्मस्थान यदि वास्तुमा डिस्टर्ब भयो भने त्यस घरमा बस्ने व्यक्तिहरूको बडीको पनि मर्मा डिस्टर्ब हुन्छ। घरको वास्तु पुरुष मण्डलको मर्मा यदि डिस्टर्ब भयो भने, मर्म स्थान यदि दबावमा छ, मर्म स्थान यदि तनावमा छ, मर्म स्थानमा कुनै प्रब्लम क्रिएट छ भने त्यस घरमा बस्ने व्यक्तिको शरीरमा पनि त्यसै ठाउँमा प्रब्लम क्रिएट हुन्छ। यो मान्यता हो वास्तुको मर्म स्थान। तपाई फ्याङसुईमा पनि मर्मालाई धेरै राम्रो तरिकाले व्याख्या गरिएको छ। तपाईहरू जसले कराटे अथवा त्यो हैन खेलहरू खेल्नु भएको छ त बडीमा यस्तो केही पोइन्टहरू हुन्छ जुन पोइन्टमा जहाँ धेरै नाडीहरू इन्टरसेक्ट गरेको हुन्छ त्यहाँ औँलाले हिट गर्ने बित्तिकै पनि मान्छे अचेत हुन सक्छ, आधी घन्टा एक घन्टाको लागि अनकन्सियस स्टेटमा जान सक्छ। त्यो बडीको सर्टेन पोइन्टमा टच मात्रै गर्दा, हिट मात्रै गर्दा त त्यो भनेको संवेदनशील पार्ट हो जसलाई हामी मर्मा भन्छौँ। र जस्तै शरीरको संवेदनशील पार्ट हुन्छ त्यस्तै घरको पनि अति संवेदनशील पार्ट हुन्छ। र घरको अति संवेदनशील पार्टलाई नै मर्म स्थान भन्छ, मर्मा भन्छ। घर बनाउने क्रममा यसकारण तपाई वास्तुको कन्सल्ट्यान्ट नर्मल आउँछ, तपाईको घर भिजिट गरेर जान्छ, तर मर्म स्थानको दोष उसले यदि पत्ता लगाएन, मर्म स्थानमा यदि उसले रेमेडी राखेन, मर्म स्थान जुन डाइरेक्सन र जुन जोनमा परेको छ त्यहाँ यदि उसले एनर्जी बुस्ट गरेन भने त फिजिकल इस्यु र त्यस डाइरेक्सनसँग रिलेटेड इस्यु पनि आइरहन्छ। अब यो मर्म स्थान इन्टर रिलेट गर्छ तर यसको कन्सेप्ट फरक छ। यदि मानौ वास्तु पुरुष मण्डलको टाउको मर्म स्थानमा दूषित भएको छ भने त्यस घरमा बस्ने व्यक्तिको गार्जियन लेभलको व्यक्ति टाउकोसँग रिलेटेड इस्यु, हेड पेनसँग रिलेटेड इस्यु, बिना कारण पनि टाउकोमा स्ट्रेस। तपाई 10वटा घरलाई अब रिसर्चमा राख्नुहोस्, अब्जर्भेसनमा राख्नुहोस्, जुन जुन घरको मर्मा डिस्टर्ब हुन्छ तपाई पाउनुहुन्छ कि बिना कारण त्यस घरको डिसिजन मेकरको बडीमा पनि प्रब्लम आइरहेको होला, छैन भने धेरै चाँडै आइहाल्छ। र तपाईलाई एक्ज्याक्ट फिल हुन्छ त्यसै ठाउँमा आउँछ जुन ठाउँमा घरको मर्मा डिस्टर्ब छ, पहिला त्यसै ठाउँमा बडीमा चाँडै प्रब्लम आउँछ। त मर्म स्थानलाई हामी अब यो मर्म स्थानको एरिया कहाँसम्म लिने, यो बन्छ कसरी? त यो मेजर मर्माको पोइन्ट, यसलाई तपाईँ कुनै पनि प्लटमा, कुनै पनि प्लटलाई इरेगुलर सेपको प्लटलाई पनि सपोज मानौँ, यहाँ ध्यान दिनुहोस्, मर्मा निकाल्ने तरिका टेक्निक सिकिहाल्नु। सपोज मानौँ कसैको कन्स्ट्रक्सन यसरी छ, यसरी कन्स्ट्रक्सन छ, उसको जग्गा नै यसरी छ। त तपाईँ के गर्ने, यो जुन लम्बाइ छ यहाँदेखि यहाँ, अब यहाँ तपाईँ एउटा पोइन्ट तान्ने पेन्सिलले र यहाँबाट एउटा फल्स लाइन तान्ने, फल्स लाइन तान्ने, यहाँबाट एउटा फल्स लाइन तान्ने र यसलाई स्क्वायर सेप दिइहाल्ने। इरेगुलर सेपलाई तपाईलाई रेगुलर सेप दिनु छ मर्माको लागि। अब यो सेप आइसकेपछि यहाँ तपाईलाई 1 2 3 4 5 6 7 8, आठवटा र र आठवटा कलमलाई क्रिएट गर्दै अब यहाँ तपाईलाई सबभन्दा पहिला यो एनईदेखि एसडब्ल्यूसम्म एउटा लाइन तान्नु छ र यो लाइन तान्दै गर्दा यो लाइन तपाईँ तान्ने कहाँ त जहाँ यो दुईवटा र, जस्तै यो जुन लाइन आइरहेको छ नि, यो एनर्जी ग्रिड पनि यसलाई भन्छ। जस्तै यो नर्थ, यसलाई तपाईँ टपलाई नर्थ मान्नुहोस् र यसलाई तपाईँ इस्ट मान्नुहोस्, यसलाई एनर्जी ग्रिड पनि भन्छ। त नर्थबाट जुन यो तपाईँ पहिलो कलममा यहाँ लाइन हेर्दै हुनुहुन्छ, यो सेतो लाइन यहाँ, यो जुन तपाईँ सेतो लाइन हेर्दै हुनुहुन्छ, यो एनर्जीको ट्राभल पोइन्ट, यो एनर्जीको ट्राभल पोइन्ट हो, यो लाइन एनर्जीको ट्राभल पोइन्ट हो, म्याग्नेटिक एनर्जी, ठिक छ। र यो सनको सोलर एनर्जीको ट्राभल पोइन्ट। त मानौ यहाँबाट यो म्याग्नेटिक एनर्जी आइरहेको छ र यहाँबाट सनको सोलर एनर्जी क्रस भयो, त यो जुन पहिलो कलममा जुन दुईटा एनर्जी इन्टरसेक्ट गर्छ, त यो एउटा पोइन्ट भयो नि, कटेको पोइन्ट हो। त यहाँ जस्तै यो पनि एउटा कटेको पोइन्ट भयो, यो पनि कटेको, सनको एनर्जी र अर्थको म्याग्नेट एनर्जी यो सबै पोइन्टमा इन्टरसेक्ट भएको छ। यहाँ यो पोइन्ट इन्टरसेक्ट हुने पोइन्टहरूमा अलिकति मुभमेन्ट बढिरहन्छ र यहाँबाट जुन हामी एनीबाट एउटा यो लाइन ड्र गर्छौँ, यसरी यो पोइन्टलाई टच गर्दै लाइन ड्र गर्छौँ, यो भनेको वास्तु पुरुष मण्डलको स्पाइन हो, स्पाइन मेरुदण्ड, यो स्पाइन, यो स्पाइन। यहाँ तपाईँ हेर्नुहुन्छ भने 1 2 3 4 5 6 7, यो सातवटा जुन इन्टरसेक्ट पोइन्टहरू बनेको छ नि, यसको कन्सेप्ट, यसको मान्यता वैदिक वास्तुमा सेभेन चक्रासँग पनि छ, सेभेन चक्रा छ र यो स्पाइन, ठिक छ। अब चक्रा यहीँ अलाइन हुन्छ भन्ने छैन, बट वास्तु पुरुषको स्वरूपमा सातवटा चक्रलाई यो सातवटा इन्टरसेक्टले पनि रिलेट गर्छ। त यो ग्रिड हामीले एनर्जी ग्रिड, यसलाई एनर्जी ग्रिड भन्छ। एनर्जी ग्रिड बनाइसकेपछि यो जुन हामी लाइन ताने, एउटा यो लाइन तान्छौँ, अर्को लाइन हामी यहाँबाट तान्छौँ, अर्को लाइन हामी यहाँबाट तान्छौँ। यो तीनवटा लाइन तान्यौँ। यो तीनवटा लाइन हामी यसै पोइन्टबाट तान्छौँ, नर्थदेखि नर्थ इस्टदेखि साउथ वेस्ट। र फेरि हामी अर्को यो तीनवटा लाइन तान्छौँ यहाँबाट, साउथ इस्टदेखि नर्थ वेस्ट अथवा नर्थ वेस्टदेखि साउथ इस्ट। अब यो तीनवटा लाइन यताबाट र तीनवटा लाइन यताबाट तान्दै गर्दा र तल जुन र र कलमको लाइन छँदैछ, म्याग्नेटिक एनर्जीको फ्लो र यो फ्लो, अब यहाँ जुन इन्टरसेक्सन निस्केको छ नि, यो इन्टरसेक्सन त यो ब्रह्मबिन्दु, तर यो अति संवेदनशील क्षेत्र महामर्मी स्थान पनि यही हो। यो इन्टरसेक्सन, यो इन्टरसेक्सन, यो इन्टरसेक्सन, यो इन्टरसेक्सन, यो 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 9वटा इन्टरसेक्सन यो मर्मी स्थान हो। मर्मी स्थानमा पनि महामर्मी स्थान हो, महामर्मी स्थान यो पार्टमा। यदि घरको यो पार्ट कमजोर छ, यसमा धेरै बढी दबाव छ, स्ट्रेस छ, तनाव छ, त त्यस घरमा बस्ने अधिकांश व्यक्तिको लाइफमा त्यही सिम्टम तपाईँ हेर्न पाउनुहुन्छ जुन मर्मी स्थानमा त्यो एक्टिभिटी प्रेसरको छ। यहाँ तपाईँ हेर्नुहोस्, यसलाई मजाले बुझ्नु होला। यो इमेज, यो जुन बिचको यो ओरेन्ज कलरको छ नि, यो बिचको एउटा हुन्छ महामर्मी स्थान, त यो महामर्मी स्थान। त्यसपछि जुन तपाईँ यो रेड कलरको हेर्दै हुनुहुन्छ, रेड कलरको यहाँ यो मेरुन या रेड कलर 16वटा हुन्छ मर्मी स्थान, 16वटा। यो हो मर्मी स्थान, यो हो मर्मी स्थान, यो हो मर्मी स्थान, यो रेड कलरवाला छ, यसको फोटोग्राफ्स लिइहाल्नुहोस्। त्यसपछि यहाँ जुन तपाईँ हेर्नुहुन्छ यो कलरको ओरेन्ज, यो हल्का ब्लू टाइपको छ, मतलब आकाशी कलरको, यो 8वटा हुन्छ उपमर्मी स्थान। त यो हो उपमर्मी स्थान, यो हो उपमर्म स्थान, यो हो उपमर्मी स्थान। र त्यसपछि उप उपमर्मी स्थान 8वटा हुन्छ जुन यो छ स्क्वायर सेपवाला हेर्दै हुनुहुन्छ, यो स्क्वायर सेप। त उपमर्मी स्थानलाई र उप उपमर्मी स्थानलाई यसलाई बचाउने कुरा दिमागमा लिनु हुँदैन, ठिक छ। महामर्मी स्थानमा यदि पिलर छ भने, महामर्मी स्थानमा यदि पिलर परेको छ भने त्यो फ्यामिलीको मेम्बरहरूको लाइफमा स्ट्रेस, दबाव, तनाव गड गिफ्टेड एउटा उपहार रहन्छ। अब यसको रेमेडीको लागि हामी यहाँ केही पहल गर्छौँ, तर महामर्मी स्थानमा दबाव र तनाव छ भने रेमेडीले केही सपोर्ट सहयोग त गर्छ, बट पर्मानेन्टली क्योर हुने कुरा हुँदैन, तर मिनिमाइज धेरै बढी हुन्छ। त हामीलाई प्रोटेक्ट गर्नु छ महामर्मी स्थान र त्यसपछि 16वटा मर्मी स्थान। यो 16वटा मर्मी स्थानमा 16को 16लाई प्रोटेक्ट गर्न सक्नु भएन भने यहाँ हेर्नुहोस्, यो जुन वास्तु पुरुष मण्डलको यो जुन टाउको छ नि, टाउको जुन पहिलो छ इन्टरसेक्सन पोइन्ट, यहाँ टाउको फर्स्ट यसलाई, त्यसपछि यो विशुद्धि चक्र, यो क्राउन चक्र भयो, सहस्रार चक्र, यो विशुद्धि चक्र भयो, यो अनाहत चक्र भयो, यो मणिपुर चक्र भयो, स्वाधिष्ठान चक्र भयो र यो मूलाधार चक्र भयो। यो मूलाधार चक्र, रुट चक्र। र यहाँदेखि सकेसम्म तपाईले प्रयास के गर्नु छ भने यो जुन चक्राजहरू जहाँ छ यो अथवा मर्म स्थान जहाँ छ, यो मेजर मर्म स्थान, यो मर्म स्थान कट हुनु भएन, यो मर्म स्थानमाथि बोरिङ हुनु भएन एक्ज्याक्ट यसै पोइन्टमा, यो मर्म स्थानमा तपाईँको सेप्टिक ट्याङ्क हुनु भएन, यो मर्म स्थानमा टोयलेट हुनु भएन। एनर्जी ड्रेन गर्ने कुराहरू, एक्टिभिटीहरू यदि मर्म स्थानमा छ भने यसले त्यस चक्रासँग रिलेटेड एडभान्टेजलाई पनि कमजोर बनाउँछ। सपोज विशुद्धि चक्र, थ्रोट चक्रामा बोरिङ गरेको छ, कुनै वास्तु कन्सल्ट्यान्टले उसलाई भनिदियो कि वाटर एलिमेन्ट हुन्छ नर्थमा, नर्थ इस्टमा, तिमी पानी नर्थ इस्टमा राख। अनि त्यो व्यक्ति के गर्यो, यति कुरा मात्रै सुनेर गयो र यहाँ उसले पानीको बोरिङ, यसै पोइन्टमा गएर उसले पानीको बोरिङ लगाइदियो। तर उसले मर्माको लागि यो स्पाइनवाला पार्ट, मर्म स्थानको चक्राजको मेजर पार्टमा एट्याक नगर्नु, त्यो सजेसन दिन बिर्स्यो भने र उसले पानीको लागि ठाउँ ठिक छ, तर मर्माको पोइन्टमा यदि उसले बोरिङ गर्छ भने यसबाट के हुन्छ, त्यस घरमा बस्ने व्यक्तिहरूको यदि विशुद्धि चक्र वास्तु पुरुष मण्डलको डिस्टर्ब भयो भने अब त्यस घरमा बस्ने व्यक्तिहरूको बाणी, बोली, थ्रोट चक्राको काम के छ, थ्रोट चक्राको जे काम छ त्यो त्यहाँबाट डिस्टर्ब हुन सुरु भइहाल्छ, शब्दमा गडबडी हुन सुरु हुन्छ, डिस्टर्बेन्स क्रिएट हुन्छ। त त्यो चक्राज रिलेटेड जुन सिम्टम हुन्छ त्यो सिम्टमहरू डिस्टर्ब हुन्छ। यदि क्राउन चक्रामा अथवा थर्ड आई चक्रामा च्यालेन्ज क्रिएट भयो भने यसले के हुन्छ, भिजन, माइन्डसेट, दूरदर्शिता, फ्युचरलाई लिएर एउटा अवेरनेस, फ्युचरप्रतिको रेस्पोन्सिबिलिटी, फ्युचर प्लानिङ, यो सबै कुराको लागि क्राउन र यो थर्ड आई चक्र रेस्पोन्सिबल हुन्छ। इन्ट्युसन्स, बिजनेस, व्यापारमा, जीवनमा, परिवारमा आगामी दिनमा के हुन सक्छ, मैले आर्थिक रूपमा, व्यापारिक रूपमा, सामाजिक रूपमा आफूलाई कसरी कति बलियो बनाएर राख्नुपर्छ भन्ने कुराको प्लानिङहरू कमजोर हुन थाल्छ। यदि घरको मर्मा, क्राउन र थर्ड आई चक्र डिस्टर्बेन्स जोनमा परेको छ भने त डिस्टर्बेन्स जोन भन्नाले अब तपाईँ फरक एङ्गलबाट घरको एनालाइसिस गर्ने। अब एनालाइसिस गर्ने बेलामा तपाईँ ग्रेडिङ गरेर पेपरमा लाइन तानेर त्यो प्रोपर नक्सामा बसेर यसमा 2-4 घन्टा लाग्छ, हेर्नुपर्छ कि यो कन्स्ट्रक्सनको कारणले गर्दा, घरको यो प्लानको कारणले गर्दा मर्मा कहाँ कहाँ डिस्टर्ब छ। तपाईँ लास्टमा भन्नुहुन्छ कि कन्सल्टेसन्स फी जुन 40,000 50,000 धेरै एक्सपर्ट कन्सल्ट्यान्टहरू लिन्छ, ऊ कुनै गल्ती गर्दैन, धेरै कम छ। जब होल पार्ट तपाईँ ग्रेडिङ गरेर रिपोर्टिङ गर्ने क्रममा छिर्नुहुन्छ र सुरुदेखि अन्तसम्मको यो कहानी एनालाइसिसलाई हेर्नुहुन्छ भने 10,000मा कसैले भन्छ मेरो घरको वास्तु गरिदेऊ, र तपाईँ भन्नुहुन्छ कि 10,000मा त्यही हुन्छ तामाको तार, अरू के हुनेवाला छ। तर यो लेभलमा स्टार्टिङमा दुई चारवटा पाँचवटा क्लाइन्टमा गर्नमा तपाईँलाई टाइम लाग्ला, बट बिस्तारै बिस्तारै तपाईँको फर्मेट धेरै राम्रो भइहाल्छ र फर्मेटको लागि तपाईँले रोस टेन्सन लिनु छैन। फुल सपोर्ट सिस्टम तपाईँले संस्कार एकाडेमीको प्लेटफर्म, सारा टिम तपाईँको हात समातेर हामी रहन्छौँ, होइन, त्यहाँ इस्यु नै भएन। त यहाँ हामीलाई यो स्पाइनको मेजर मर्मालाई, किनकि अब घरमा हामी धेरै मर्मालाई बचाउन सक्दैनौँ, जससँग जग्गा पर्याप्त छ, होइन, अलिकति बढी जग्गा छ र सुरुदेखि नै वास्तु कन्सल्ट्यान्टको सम्पर्कमा बसेर उसले घरको डिजाइन पनि इन्जिनियर र वास्तु कन्सल्ट्यान्टको सम्पर्कमा बसेर डिजाइन पनि अगाडि बढाउँछ भने त कलमलाई हामी मर्माबाट बचाइदिन सक्छौँ। कलमलाई, घरको पिलरलाई, कलम हामी बोरिङको पोइन्टले मर्माबाट हामी धेरै त्यस्तो पार्टहरूलाई बन्ने क्रममा मर्माबाट बचाइदिन सक्छौँ। तर त्यो मात्रा क्लाइन्ट धेरै कम हुन्छ। 90% क्लाइन्ट हुन्छ जो घर बनाएर पछि ऊ कहीँबाट ठोकिँदै बुझ्दै वास्तु भनेको पनि कुनै कुरा हो भन्ने उसलाई आउँछ ट्रिगर। यस्तो 90% हुन्छ घर बनाइसकेपछि। अब तपाईँहरूले एउटा यो पनि आजको डेटमा प्लानमा आफ्नो राख्नु छ, फ्युचर प्लानमा, कि अब तपाईँले आउने 5 साल 10 साल 15 सालमा एउटा टार्गेट लिएर तपाईँ सबैको आफ्नो घर त छँदैछ, तर एउटा अझै नयाँ घर एज पर वास्तु स्टार्टिङदेखि नै तपाईँ आफ्नो रोहबरमा कन्स्ट्रक्सन गर्ने एउटा प्लान पनि राख्नुपर्छ। प्लान राख्नमा हेर्नुहोस् कुनै खर्च छैन, केही छैन, प्लान राखिहाल्नुहोस्। के थाहा प्लानमाथि तपाईँको यदि विश्वास बढ्दै गयो भने केही छैन, 5-10 सालमा एउटा फेरि वास्तु अनुसारको अर्को ठाउँमा चाहेको ठाउँमा घर पनि भइहाल्छ। सोच्नमा के जान्छ। ठिक छ, अलमोस्ट तपाईँ सबैले प्लानिङ गर्न सुरु गरिसक्नु भएपछि घर कस्तो बनाउने, कुन ठाउँमा राख्ने, एउटा फेरि नयाँ फरक 100% गर्नै पर्छ। त यहाँ हामीलाई उपमर्मी स्थानलाई बचाउनु छैन, पोसिबल हुँदैन। उपमर्मी स्थानमा पनि प्रभाव पर्छ भने मेजर इस्यु छैन। महामर्मी स्थानमा कुनै पनि शर्तमा कलम वास्तुले एभोइड गर्छ, पिलर हुनु हुँदैन, बोरिङ हुनु हुँदैन, सेप्टिक ट्याङ्क हुनु हुँदैन, डस्टबिन हुनु हुँदैन, एनर्जी ड्रेन गर्ने र स्ट्रेस क्रिएट गर्ने, दबाव क्रिएट गर्ने र एनर्जी ड्रेन गर्ने कुनै पनि कुरा महामर्मी स्थानमा हुनु भएन। त्यस्तै 16वटा मर्मी स्थानमा पनि त्यो कुराहरू हुनु भएन। तर मानौ 16को 16वटामा तपाईँ क्यापेबल हुनुहुन्न भने प्रोटेक्सन गर्नको लागि कम्तीमा यो जुन लाइनबाट यहाँबाट यो जुन एनर्जी ग्रिडमा स्पाइनल कोडमा जति पनि मर्माहरू बन्दैछ नि, यसलाई कम्तीमा तपाईँ बचाइदिनु हो भने त सुनमा सुगन्ध भइहाल्छ त्यो यो पार्ट। अब बचाउने टार्गेट तपाईँलाई यहाँ पनि लिनुहुन्छ। अब सपोज मानौ तपाईँ जब ग्रेडिङ गर्नुहुन्छ, ग्रेडिङ गरेर यो जुन नर्थ वेस्टको यो WNW र NWबाट यो जुन दुईटा एनर्जी ग्रिड यहाँ बनेको छ, यो ठ्याक्कै यो NW र WNW बिचको सेन्टर पोइन्टको पार्ट यहाँ एउटा मर्मी स्थान पर्दैछ। अब यो ठाउँमा यदि कलम छ भने त तपाईँ पाउनुहुन्छ कि त्यस घरमा बस्ने व्यक्तिको लेफ्ट ह्यान्डको यो कुइना, लेफ्ट ह्यान्ड र लेफ्ट लेगको यो जोइन्टमा उसलाई धेरै चाँडै कुनै न कुनै कारणले इस्यु आइहाल्छ, यहाँ र जोइन्टमा इस्यु आइहाल्छ। अब यहाँ कलम छ, एनर्जी ड्रेन गर्ने एक्टिभिटी छ भने त त्यस घरमा बस्ने व्यक्तिको बडीको फिजिकल पार्टमा यहाँ च्यालेन्ज आउने प्रबल सम्भावना छ। या त आइसकेको होला या आउने दिनमा धेरै चाँडै आउँछ यदि घरको मर्मा डिस्टर्ब छ। त यहाँ के छ भने मर्माहरूको ट्रिटमेन्टमा हामी यहाँ ऊर्जा दिनुपर्छ। मानौ यहाँ वास्तु पुरुष मण्डलको जुन शरीर छ, स्वरूप छ, यो दबावमा छ भने यहाँ हामी एनर्जीलाई बढाइदिन्छौँ भने, यहाँ हामी एलिमेन्ट बुस्ट र डाइरेक्सन बुस्ट गरिदियो भने, यहाँ हामी पिरामिड ट्रिटमेन्ट गरिदियो भने मर्मामा यसले के हुन्छ, यहाँको ठाउँ ऊर्जावान भइहाल्छ, उसको बडी हिल हुन सुरु हुन्छ र यो दबावले गर्दा बडी त्यो एक्स्ट्रा भिटामिन डाइटले गर्दा यसले ठिक छ लामो समय। त जहाँ जहाँ मर्मा डिस्टर्ब छ, महामर्म र मर्म मात्रै, उपमर्म र उप उपमर्ममा तपाईँलाई केही सोच्नु छैन। त्यति पनि तपाईँलाई अहिले दिमाग लगाउनु छैन, कारण वास्तु गुरुमा मर्मामा तपाईँ धेरै डेप्थमा जानुहुन्छ। 45 डेटिजको 45 देवताको ट्रिटमेन्ट हामी त्यसमा धेरै एडभान्स लेभलमा सिक्छौँ, जहाँ तपाईँ एस्ट्रो वास्तु, न्युमेरो वास्तु, वैदिक वास्तु, वैदिक ज्योतिष, वैदिक एस्ट्रोलोजी, एस्ट्रोलोजिकल ट्रिटमेन्ट, उसको एस्ट्रो चार्ट बनाएर त्यो सबै काम हुन्छ। त्यो भयो फरक पार्ट।
त्यो इन्डस्ट्री, बिजनेस, त्यो सबैको लागि हामी त्यो लेभलमा काम गर्छौँ। तर त्यहाँको कुरालाई समात्नको लागि प्रोफेसनल कन्सल्ट्यान्टको सारा कुरा तपाईँको कमान्डमा हुनुपर्छ, अनि मात्रै त्यो कुरा कमान्डमा आउँछ। र वास्तु गुरु हामी अलमोस्ट यसै महिनाको लास्टबाट सुरु गर्दैछौँ। भेरी मिनिमम मोस्ट डेडिकेटेड र जसलाई आफ्नो घरमा वास्तु गर्ने पर्पस मात्रै थियो त्यो व्यक्तिलाई बिर्सेर पनि वास्तु गुरुमा जानु छैन, दिमागै लगाउनु छैन, एनफ छ तपाईँलाई। जसलाई रेसिडेन्स वास्तुभन्दा माथि बिजनेस वास्तु, इन्डस्ट्री वास्तु र लाइफ टाइम वास्तुमा एउटा करियर बनाएर अगाडि बढ्नु छ भने उहाँको लागि मात्रै वास्तु। बिजनेस गर्ने मान्छे, जब गर्ने मान्छे, वास्तुको एक लेभलमा नलेज, तपाईँ नेपालमा आजको डेटमा प्रोफेसनल वास्तु कन्सल्ट्यान्ट भएर काम गर्नको लागि तपाईँसँग जति नलेज छ, 90% वास्तु पढाउने मान्छेसँग त्यो नलेज छैन नेपालमा, त्यति एनफ छ। त्यसकारण वास्तु गुरुको मेरो मुखबाट नाम सुन्ने बित्तिकै तपाईँको माइन्डमा यो पर्सेप्सन भ्यालु राख्नु छ नि कि अब मलाई वास्तु गुरुमा जानुपर्छ, नो। किनकि तपाईँ त्यो वास्तु गुरुमा छिर्नको लागि सर्टेन क्राइटेरिया पनि छ र सबैको लागि त्यो आवश्यक पनि छैन। जसलाई आफ्नो एकदमै प्रोफेसन बनाउनु छ वास्तुले, त्यसको लागि मात्रै वास्तु। नर्मल व्यक्तिको लागि यहाँसम्मको यात्रा पर्याप्त छ। क्लियर? अब मर्मा पछि मर्माको ट्रिटमेन्टमा तपाईँ गर्ने के त? मर्माको ट्रिटमेन्टमा कुन कुन कुराबाट मर्मा डिस्टर्बेन्स हुन्छ, दुईटा ल्याङ्ग्वेज वर्ड्स ध्यानमा राख्नुहोस्। एउटा स्ट्रेस, दबाब। त दबाब केबाट हुन्छ? कलमबाट। मर्मामा यदि बिम छ भने, ठ्याक्कै मर्माको पोइन्टमा घरको बिम छ भने स्ट्रेसको एनर्जी क्रिएट बिमबाट र कलमबाट, बिम एन्ड कलम, त्यो बिम र पिलरको कारणले एक्ज्याक्ट मर्माको पोइन्टमा त्यो छ भने त्यहाँ स्ट्रेस क्रिएट हुन्छ। त एउटा भयो स्ट्रेस क्रिएट गर्ने कुरा, मर्मालाई डिस्टर्ब गर्छ। दोस्रो भयो एनर्जी ड्रेन गर्ने कुरा, एक्ज्याक्ट मर्माको पोइन्टमा छ भने, जस्तै घरको डस्टबिन एक्ज्याक्ट मर्माको पोइन्टमा हुनु हुँदैन, टोयलेटको सिट एक्ज्याक्ट मर्माको पोइन्टमा छ भने त त्यहाँ अलिकति हामीले अब जुन एरियामा ट्रिटमेन्ट त गर्छौँ, तर ट्रिटमेन्ट पछि पनि मर्माको पोइन्टमा यदि टोयलेट सिट या कमोड परेको छ भने त्यसको सराउन्डिङमा हामीले आफ्टर ट्रिटमेन्ट बाँकी एरियामा हामीले एनर्जी बुस्ट गर्ने, एलिमेन्ट बुस्ट गर्ने क्वान्टिटीलाई 3 पिसलाई 6 पिस गर्नुपर्ने हुन्छ, ऊर्जा त्यहाँ बढाउनु पर्ने हुन्छ। त यहाँ अलिकति फरक कन्सेप्ट हो तपाईँको माइन्डमा मर्म स्थानको बारेमा। प्लस वान, मर्माजलाई तपाईँले प्रोटेक्ट गर्ने, ब्यालेन्स गर्ने र एम्पावर गर्ने, यदि त्यो स्ट्रेसमा छ या एनर्जी ड्रेन गर्ने एक्टिभिटीमा त्यो परेको छ। धेरै व्यक्तिले नर्थ इस्टमा ध्यान दिनुहोस् है, जस्तै यो त नर्थ इस्ट भयो, यो के भयो? नर्थ इस्ट भयो, यो एनी हो नि, एनी नर्थ इस्ट। त भनिदिन्छ कि नर्थ इस्ट त वाटर एलिमेन्ट हो, त वाटर एलिमेन्ट हो भने नर्थ इस्टमा गएर तपाईँ पानीको बोरिङ राख्न सक्नुहुन्छ। अब यदि कसैले नर्थ इस्टमा यो जुन लाइन यहाँबाट आएको छ नि, यो लाइन स्पाइनको मेरुदण्डको लाइन, त जहाँ यो एनर्जी म्याग्नेट एनर्जी र सोलर एनर्जी इन्टरसेक्ट गर्दैछ र यहाँबाट जुन यो नर्थ इस्टको कस्मिक एनर्जी ट्राभल गर्दैछ, यो तीनवटा एनर्जी जहाँ इन्टरसेक्ट गर्दैछ, यो पहिलो पटक यो पोइन्ट मर्म स्थान भयो। यदि मानौ कसैले यो मर्म स्थानमा बोरिङ गरेको छ, पानीको बोरिङ राखेको छ, त यो 100% रङ। यो बोरिङ यहाँ छ भने फरक पर्दैन, यहाँ छ भने फरक पर्दैन, यहाँ छ भने फरक पर्दैन। त यो जुन नर्थ इस्टदेखि साउथ वेस्टसम्म जाने जुन स्पाइनको मेरुदण्डको लाइन छ, मेजर एनर्जी ट्राभल गर्ने जुन पोइन्ट छ, त्यो पोइन्टमा स्ट्रेस, दबाव र एनर्जी ड्रेन गर्ने एक्टिभिटी त्यो लाइनबाट पनि तपाईँले बचाउनु छ, त्यहाँबाट पनि तपाईँले ब्यालेन्स गर्नु छ। र तपाईँले अब्जर्भेसन गर्नु छ कम्तीमा 4-5वटा घर, जसको घरमा अब तपाईँ वास्तुको लागि जानुहुन्छ, क्लाइन्टले मर्म स्थानको बारेमा धेरै कुरा केही भन्नु छैन। मर्माको बारेमा, यो मर्माको बारेमा कन्सल्ट्यान्टको माइन्डमा मात्रै हुन्छ, यो क्लाइन्टको लागि हामीले बोल्ने विषय होइन, क्लाइन्टलाई भन्ने विषय होइन। मर्माको बारेमा ट्रिटमेन्ट गर्ने र मर्मा कहाँ डिस्टर्ब छ त्यो अब्जर्भेसन गर्ने काम हाम्रो मात्रै हुन्छ। र हामी अब्जर्भेसन गर्दै गर्दा तपाईँ यो पाउनुहुन्छ, 4वटा घरमा तपाईँ या 2टा घरमा वास्तु गर्नुहुन्छ र जुन जुन ठाउँमा तपाईँ मर्मा डिस्टर्ब पाउनुहुन्छ अलिकति मजाले ध्यानले तपाईँ अब्जर्भ गर्नुहोला, एनालाइज गर्नुहोला, तपाईँ त्यो सबै घरमा पाउनुहुन्छ कि त्यस घरमा बस्ने जुन गार्जियन लेभलको व्यक्ति छ, डिसिजन मेकर, त्यसको बडीमा त्यही सराउन्डिङमा बडीमा कुनै न कुनै इस्युहरू धेरै चाँडै आउँछ शरीरमा। अब त्यसलाई हिलिङको लागि, त हिलिङको लागि बडीको प्रोपर्टीमा त्यो इस्यु आइसक्यो भने र वास्तु पुरुष मण्डलको शरीर पनि त्यो स्ट्रेस र दबावमा छ भने त्यहाँ हिलिङको लागि हामीले material element direction, element boost र डाइरेक्सन बुस्ट गर्ने मेटल र पिरामिडको कम्बिनेसनको क्वान्टिटीलाई हामी मर्मा डिस्टर्ब भएको ठाउँमा डबल गरिदिन्छौँ। 3 पिसको प्लान थियो भने 6 पिस हालिदिन्छौँ। सोनी श्रेष्ठ, कहानी समझमा आइरहेको छ? तपाईँलाई म्युट गरेर म सोध्दैछु, कहानी समझमा आइरहेको छ? अनम्युट गर्नुहोस्।
हजुर दाइ, नमस्ते दाइ।
नमस्ते। त वास्तु कन्सल्ट्यान्टले धेरै कुरामा विचार गर्नुपर्छ,
हजुर दाइ।
मात्रै घरमा छिरेर आँखा घुमाएर केही हुनेवाला छैन। मलाई यो सम्झनु, स्टिल अहिले पनि धेरै कन्सल्ट्यान्टहरू पहिलो भिजिटमा नै जान्छ, यसो आधी घन्टा तल माथि हेर्छ, यताउता गर्छ अनि सकिहाल्यो वास्तु। एनालाइसिस कसरी गर्छ, कुन कुन कुरा फाइन्डिङ गर्छ, पोसिबलै छैन। ऋषि कडेलजी यसै ब्याचमा हुनुहुन्छ कि म मोबाइल न्युमरोलोजी? हो, एकजना नेपालगञ्जको हुनुहुन्छ ऋषि कडेलजी, मोबाइल न्युमरोलोजी। अब उहाँको हाम्रो एकजना इन्जिनियर गएर उहाँको रेसिडेन्स बिजनेसको वास्तु दुवै संस्कारले गर्दैछ। अब हाम्रो फर्स्ट भिजिटमा इन्जिनियर त्यहाँ पुग्नुभयो, सारा स्पोर्ट एनालाइसिस गरेर सबै डेटा लिएर आएर त्यो सारा ड्रइङ रेडी गरेर अहिले हाम्रो 3जनाले त्यो सबै एनालाइसिस गरेर त्यसपछि एस्ट्रोलोजिकल एनालाइसिस भएर लगभग 60-70 पेजको त्यो रिपोर्टिङको फर्मेट रेडी भएर पोइन्ट पोइन्टको एनालाइसिस भएर अब त्यसमा फेरि अहिले अब त्यो मेरो टेबलमा आइसकेपछि अब मेरो एनालाइसिसको पार्ट सुरु भइरहेको छ। यसपछि अब उसको रेमेडीको सेक्सन र सेकेन्ड भिजिटमा सबै थोक सेटल हुन्छ। यहाँ 3जना 4जना टेक्निकल नन टेक्निकल सबै टोली मिलेर 8 दिन 10 दिन 7 दिन फुल टाइम दिँदा त्यति समय लाग्छ। अनि आधा घन्टामा कहानी कसरी समाप्त हुने, त्यो भनेको त त्यसरी हुँदैन। मतलब वास्तुको नाममा हामीलाई कसैलाई चिट पनि गर्नु छैन, अब नर्मल कुराहरू समझमा आइहाल्न सक्छ, नर्मल कुराहरू, तर बिना ग्रेडिङको धेरै डेप्थमा हामी जानै सक्दैन साइन्टिफिकली, प्रोपर तरिकाले, ठुकुवा तरिकाले। कम्पास लिएर जाँदाखेरि आधी घन्टामा नर्मल कुराहरू बेसिक अन्डरस्ट्यान्डिङ त भइहाल्छ, तर त्यो बेसिक अन्डरस्ट्यान्डिङमा रिजल्ट दिनु हाम्रो पर्पस हुन्छ। त तपाईँ आफ्नो घरकै गर्दा र कुनै एउटा दुईटा जुन अहिले तपाईँ सबैजना आफ्नो क्लाइन्टलाई हेर्ने काम सुरु गर्नुभएको छ, अब तपाईँलाई इमिडिएट 2-4 दिनमा तपाईँको यहाँ काम सक्ने बित्तिकै अब काम आफ्नो घरको या कुनै क्लाइन्टको स्टार्ट गरिहाल्नुहुन्छ। जब तपाईँ कन्सल्टेसन्सको काम सुरु गर्नुहुन्छ अनि अझै तपाईँको कहीँ डाउट छ भने त्यो अझै डाउट क्लियर हुँदै जान्छ र तपाईँमा एउटा कन्फिडेन्सको लेभल पनि बढ्दै जान्छ। यो होइन कि पहिला म आफ्नो घरको गर्छु अथवा म पहिला सबै भिडियो रिभ्यू गरेर हेर्छु, सबै नोट्स बनाउँछु, मलाई सब कुरा क्लियर समझमा आइहाल्छ अनि म वास्तु गर्नको लागि जान्छु। यो आलटाल गर्ने बहाना, त्यस्तो ठुलो खतरनाक प्लानिङ बनाउनु छ, एक्सनमा गइहाल्नुहुन्छ, एक्सनमा गइहाल्नुहुन्छ। किनकि त्यहाँ तपाईँलाई काम गर्दै गर्दा रिभ्यू पनि गर्ने र कुनै पनि डाउट भयो भने त त्यहाँ हामी त छौँ, म त छु, इस्यु नै छैन, तपाईँले कन्फिडेन्टली अगाडि बढ्नुहोस्। अब एउटा अझै तपाईँ सबैलाई म अर्को एउटा भन्ने रेमेडी पनि आज सिकाइदिउँ, त्यसपछि हामी अब तपाईँहरूको मनमा होला छलफल बढी गर्नुपर्छ, अहिले छलफलमा धेरै बढी दिमाग नलगाउनुहोस्। अब यो सबै रेमेडीलाई फटाफट कमान्ड गर्दै यसरी गर्ने भन्ने माइन्डसेट बनाउनुहोस्। स्पोट लाइट रेमेडी, यो वास्तुको एउटा राम्रो रेमेडी। कुनै पनि ठाउँमा यदि एन्टी एक्टिभिटी भएको छ, कुनै पनि ठाउँमा एनर्जी ड्रेन भएको छ, त त्यहाँ तपाईँ additional remedy spot light remedy पनि दिन सक्नुहुन्छ। फर इक्जाम्पल, सपोज साउथ इस्टमा फायर एलिमेन्ट हो, साउथ इस्ट, त साउथ इस्टमा अग्नि तत्व छ, फायरको काम हुनुपर्ने, तर त्यहाँ के भएको छ भने पानीको स्टोरेज ट्याङ्क बनाएर जमिन मुनि राखेको छ, underground water storage tank south इस्टमा। त फायर एलिमेन्टमा के आइहाल्यो? Water element. त यसले साउथ इस्ट घरको फायर एलिमेन्ट के भयो? कमजोर भयो। त घरको फायर एलिमेन्ट कमजोर भयो भने तपाईँ अन्य रेमेडी जति सिक्नुभएको छ त्यो गर्ने नै, तर अब के गर्ने? मार्केटमा जाने, एउटा रेड कलरको बल्ब किन्ने, हरेक कलरको बल्ब पाइन्छ मार्केटमा, ठिक छ। या त तपाईँ एलिमेन्टको कलरको बल्ब किन्ने, यदि एलिमेन्टको कलरको बल्ब आउँदैन भने व्हाइट कलर जहाँ पनि चल्छ। फर्स्ट अप्सन एलिमेन्टको कलर वाइज बल्ब। अहिले त मार्केटमा हरेक कलरको बल्ब पाउनुहुन्छ, र यदि कलर वाइज पाउनु भएन भने व्हाइट कलर जहाँ पनि राख्दा हुन्छ। तर त्यो बल्बमा के गर्नुपर्छ भने जस्तै तपाईँ हामी स्टडी टेबलमा पढ्ने बेलामा त्यो बल्बको माथि कोभर लागेको हुन्थ्यो नि, त्यो लाइट कुनै एउटा प्रोपर डाइरेक्सनमा फाल्नको लागि बल्बको माथिबाट, त्यो कम्पलसरी चाहिन्छ स्पोट लाइट डाइरेक्सन। र स्पोट लाइट डाइरेक्सनमा बल्बको लाइट जुन छ त्यो आकाशतिर हुनु भएन, त्यो ल्यान्डतिर हुनु भयो, फ्लोरतिर हुनु भयो। यदि तपाईँ अब साउथ इस्टमा अन्डरग्राउन्ड वाटर स्टोरेज ट्याङ्क बनेको छ भने त अन्डरग्राउन्ड वाटर स्टोरेज ट्याङ्क माथि बल्ब बाल्ने होइन। अन्डरग्राउन्ड वाटर स्टोरेज ट्याङ्कलाई तपाईँ ट्रिटमेन्ट त गरिदिनु भयो, ट्रिटमेन्ट गरिसकेपछि, मेटल ट्रिटमेन्ट गरिसकेपछि त्यसको साइडमा कुनै पनि एउटा एरियालाई पोइन्ट गरेर बल्बको माथि स्पोट लाइटमा कोभर लागेकै बल्ब आउँछ। स्पोट लाइट भन्ने बित्तिकै त्यसको लाइट चारैतिर छरिँदैन। तपाईँ जत्तिकै ठाउँमा त्यो लाइट फाल्नुहुन्छ, तल फ्लोरमा फाल्नु पर्ने हुन्छ। त्यहाँ तपाईँलाई राति सुत्ने बेलामा पनि त्यो बल्ब कन्टिन्यू बालिदिनुहोस्, एनी टाइम बलिरहन्छ। यसले भन्छ स्पोट लाइट रेमेडी। 21 डेजमा तपाईँ सुपर रिजल्ट पाउनुहुन्छ स्पोट लाइट रेमेडी। यसले डाइरेक्सनको ऊर्जालाई बढाइदिन्छ, यसले एलिमेन्टको एनर्जीलाई बढाइदिन्छ। It's additional. अहिले तपाईँ हेर्नुहुन्छ इन्टेरियर डिजाइनमा के गरेको हुन्छ तल, त्यो हो वास्तुको कन्सेप्ट, तर कति इन्टेरियर डिजाइनरले त्यही बुझेको हुँदैन। लाइट वालमा लाइट लगाएको हुन्छ र तल फ्लोरतिर लाइटलाई फालेको हुन्छ। It's remedy, spot light remedy. अब एक ठाउँमा मानौ एज पर वास्तु त्यो ट्रिटमेन्ट भयो त कसैलाई त्यो डेकोरेसन फिल भयो, डिजाइन फिल भयो, त्यो डिजाइन जस्तो गरिदिएको हो। तर यो स्पोट लाइट रेमेडी, तपाईँ बल्ब बारेर पनि रेमेडी हेर्नुहुन्छ, मात्र एउटा बल्ब गएर बालिदिनुहोस्, तर त्यो माथि कभर हुनु पर्यो र त्यसको लाइट सर्टेन एरियामा जानु पर्यो, त्यो डाइरेक्सनमा जानु, त्यसले पनि एनर्जीको मुभमेन्ट बढाइदिन्छ। सपोज मानौ नर्थमा कसैले किचन राखेको छ अथवा नर्थ डाइरेक्सनमा टोयलेट छ, त टोयलेट छ भने एनर्जी त कमजोर भयो, त म के गर्छु, टोयलेटको जति ट्रिटमेन्ट सिकेँ त त्यो सिकेको ट्रिटमेन्ट त गरेँ, यसपछि म अब स्पोट लाइट रेमेडी के गर्छु, नर्थ डाइरेक्सनमा ब्लू कलरको, अब ब्ल्याक कलरको बल्ब त भएन, ब्लू कलरको बल्ब जुन छ त्यो म नर्थ डाइरेक्सनमा स्पोट लाइट फालेर फिक्स गरिदिन्छु। यसले त्यो डाइरेक्सनलाई एम्पावर गर्ने, बुस्ट गर्ने र एनर्जी अलाइनमेन्ट गर्ने काम त्यो स्पोट लाइटले गर्न सुरु गरिदिन्छ। तपाईसँग धेरै अप्सनहरू छ रेमेडी, एउटै रेमेडीको अप्सनमा सीमित हुनुपर्छ भन्ने छ, मल्टिपल चोइसेस हुन्छ। यो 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 ल भोलि पनि फेरि हामी नयाँ मेथड, नयाँ रेमेडी सिक्छौँ। ओके, अब यसो 8-10 मिनट तपाईँहरूको पनि आवाज सुनिहाल्यो, तपाईँहरू पनि केही केही प्लान बनाएर बस्नुभएको होला। पहिलो प्लान एज पर वास्तु, जग्गा खरिद गरेर स्टार्टिङदेखि नै वास्तुको आधारमा एउटा घर बनाउने, त्यो पनि एउटा आफ्नो भिजन बोर्डमा। त्यो फिजिकल सेसनबाट भिजन बोर्ड कतिजनाले ल्याउनु भयो, युज भइरहेको छ भिजन बोर्ड ल्याउनु भयो फिजिकल सेसनबाट, डिस्कभरी भिजनबाट फर्किँदा भिजन बोर्ड एउटा त मैले तपाईँलाई गिफ्टको रूपमा दिएकी थिएँ, अनि धेरैजनाले एउटा दुईवटा एक्स्ट्रा पर्चेज पनि गरेको थियो फ्यामिली मेम्बरको लागि। भिजन बोर्ड पेस्ट गर्नुभयो, यहाँ को को हुनुहुन्छ भिजन बोर्ड लिएर आउने महानुभावहरू, ह्यान्ड रेज गर्नुहोस् त। सरिता गोसाइनीजी, वीरेन्द्र विक्रम मल्ल, सरिताजी सुनाउनुहोस् न, कति पिस भिजन बोर्ड लिएर आउनुभयो?
मैले श्रीमानको लागि र मेरो लागि त हजुरले दिइहाल्नुभयो, अनि श्रीमानको लागि।
यो तपाईँको लागि एउटा मैले दिने छैन, ठिक छ।
यो हाम्रो स्वस्तिकको रेमेडी पनि आउँछ।
सायद स्वस्तिकको रेमेडी मैले त्यहाँ एकपटक भनेको थिएँ, त्यो आउँछ, स्वस्तिकको रेमेडी आउँछ, आउँछ आउँछ
जस्तो अब हामी आफैले ह्यान्डमेड स्वस्तिक बनाउँछौँ होइन?
आउँछ आउँछ आउँछ। त भिजन बोर्डमा तपाईँ के लेख्नुभयो?
मैले त 5 वर्षमा मलाई वास्तु कन्सल्ट्यान्ट
होइन, अब आज जुन नयाँ प्लान भयो नि, यिनीहरू तपाईँलाई फेरि फ्रेस घर बनाउनु छ नि, अर्को एउटा घर अझै चाहियो।
यो चाहिँ अब थप्नुपर्ने भयो। मैले चाहिँ 5 वर्षमा चाहिँ एटलिस्ट 500 कस्टमरको वास्तु गर्छु भन्ने एउटा टार्गेट लिएर गरेको थिएँ।
हो, थप्नु पर्यो। वन्डरफुल, बधाई छ, 100% हुन्छ।
अनि अब सीताराम सरसँग अलिअलि पछि लाग्दै सिक्दै पनि छु। त्यसैमा चाहिँ मैले अस्ति मेरो घरको यो ग्रिडिङ पनि गरेँ। गर्दाखेरि ठ्याक्कै हजुरले भने जस्तै एसडब्लुको लास्ट पोइन्ट पिलर चाहिँ छोएछ, त्यो खुट्टा पाइताला पर्छ जस्तो लाग्यो कि वास्तुविदको मर्मस्थानभन्दा हल्का तल पर्ने रहेछ। त्यसले असर गर्छै गर्दैन गुरु?
मर्मामा छैन भने असर गर्दैन, मेन मर्मा पोइन्ट डिस्टर्ब छ भने मात्रै गर्छ,
परेन साउथ इस्ट हो त्यो, के अरे साउथ वेस्टको त तलको पिलरको चुच्चो मात्रै।
केही छैन। ओके, रचनाजीको ह्यान्ड रेज धेरै अघिदेखि छ।
सर नमस्कार सर।
नमस्कार।
सर मलाई एउटा यो कन्फ्युज भएको छ नि, मैले चाहिँ नि अटोक्याडबाट प्लानको सेन्ट्रोइड छ नि हाम्रो महामर्मस्थान पत्ता लगाएछ। तपाईँले भने जस्तै 8 कोलम र 8 रो बनाएर त्यो मर्मस्थान चेन्ज हुन्छ कि त्यसलाई मैले बेस मान्ने सर? हामीले यो कट भएको पार्टलाई पनि इमेजिनरी एक्सटेन्ड गरेर 8 रो र 8 कोलम गर्दाको महामर्मस्थान र मेरो अटोक्याडबाट आउने,
अटोक्याडबाट तपाईँको यदि मर्मा निकाल्ने सफ्टवेयर सेट छ भने त्यसले जे भनेको छ त्यही तपाईँ त्यसै पोइन्टलाई मान्नुहोस्।
अनि त्यो गर्दा त त्यो हामीले त्यो मतलब स्पाइनल कर्डको जुन एक्सिस भन्नुभयो नि त्यो कसरी निकाल्न मिल्छ र सर? त्यो पोइन्ट मात्र महामर्मस्थान त मैले पत्ता लगाएँ सर, त्यहीबाट सेम गरेको होइन।
त हामी 8वटा लाइन तान्छौँ नि, 8वटा कलम 8वटा रो त इन्टरसेक्सन पोइन्ट त्यहाँ बनिहाल्छ नि। त्यो चार्ट हो,
सेम त्यसमै पार्न त अलिक गाह्रो हुन्छ हुँदैन सर? त्यो डिफ्रेन्ट दुई तरिकाले त्यो 8वटा रो 8वटा कोलम बनाउँदाको पोइन्ट र त्यो मैले अटोक्याडबाट सेन्ट्रोइड निकालेर महामर्मस्थान निकालेको त्यो मलाई जहाँसम्म मलाई त्यो सेमै आउँदैन जस्तो लाग्यो सर। मलाई के हो, म मेरो मिस्टेक भएको हो कि त्यो मैले बुझ्न सकिनँ सर त्यो।
मिस्टेक तपाईँको भएको होइन। यदि सफ्टवेयर कुनै जेन्युन तपाईँ जस्तै हामी जब तपाईँ वास्तु गुरुमा जानुहुन्छ नि 45 देवता पनि त्यहाँ एक एक देवता निस्किन्छ, मर्मा को छुट्टै सफ्टवेयर त्यहाँ चलाउन सिकाइन्छ।
हजुर
पेपरको काम तपाईँको मोटामोटी घटिहाल्छ, लेस भइहाल्छ, पेपर लेस भइहाल्छ। म्याक्सिमम् तपाईँ पेपरमा पनि गर्न सबै थोक सिकाउँछौँ र सफ्टवेयरमा पनि त्यहाँ चल्छ।
सर, आज त केही नोटै गर्न सकेन। आज तपाईँको कुरा सुनेर तपाईँको त्यो हेरेर मैले नोटै गर्न सकेन आज। म के भयो के भयो सर, नोट अब फेरि रि गरेर सुन्नुपर्ने हुन्छ होला। त्यो तपाईँको कुराले मलाई यस्तो यस्तो गुजबम आयो भन्छ नि, यस्तो जिउ नै सिरिङ्ग सिरिङ्ग भएर आयो कि त्यो सुन्दा सुन्दा मलाई यो मर्मस्थान त्यो सुन्दा सुन्दा गाह्रो भएर आयो सर मलाई।
केही छ, रेकर्डिङ छ मजाले, त्यसै कारण त रेकर्डिङ छ, फ्री टाइममा आरामले हेर्नु, इजी।
त्यही यसले चाहिँ
रेकर्डिङ हेर्ने बेलामा सबैजनाले स्पिड बढाएर हेर्नु है, नर्मल स्पिडमा नहेर्नु। 1 घन्टाको क्लास तपाईँको 45 मिनटमै सकिहाल्छ, 40 मिनटमै सकिहाल्छ। स्पिड 1.25 अथवा 1.5 गरेर हेर्ने बानी बसाउनुहोस्, त्यो राम्रो कुरा हो।
Thank you sir.
ठिक छ,
म दुई तरिकाले एकचोटि ट्राई गर्छु सर त्यो मर्मस्थान।
Sure sure sure.
Thank you sir, thank you, thank you.
Birendra Bikram, अब हेर्नुहोस् तपाईँको अन्डरस्ट्यान्डिङ अवेरनेस एरिया बढ्दै गइरहेको छ नि। अब रचनाजीले त्यो हेर्ने नजर, अब तपाईँले वास्तुको लागि घरमा छिर्दै गर्दा हेर्ने नजरिया एप्रोचहरू तपाईँको बढ्दै गइरहेको छ। वीरेन्द्रजी
सर नमस्ते सर।
नमस्ते।
सर यो हुन त लज अफ एट्र्याक्सनमा त्यो भिजन बोर्डको कुरा सोधौँ भन्ने सोचिरहेको थिएँ।
त्यसैसम्म सोध्नु होला नि, यहाँ किन सोध्नु, नत्र फेरि सबैजना
ए त्यसो भने ठिक छ, त्यो कहाँ राख्नु पर्यो ठिक होला भन्ने सोचिरहेको थिएँ क्लास बनाए आउँदाखेरि। अब सर यो वास्तु पुरुषको स्पाइन त्यो सातवटा चक्र अनुसार नै हामीले त्यो अनुसार नै प्यारलली बुझ्नु पर्यो नि अब शरीरको अङ्गहरूलाई पनि।
र चक्र सक्रभन्दा पनि सिम्पल तरिका नर्थ इस्टको पोइन्टबाट साउथ वेस्टको पोइन्टमा जुन एउटा लाइन तान्नुहुन्छ नि, त्यो लाइनमा डिस्टर्बेन्स मोटामोटी एउटा समातिहाल्नुहुन्छ।
अनि यता साउथ र वेस्ट चाहिँ हेर्नु भएन सर, त्यो चाहिँ हेर्नु भएन सर।
त्यसमा मर्माको मेजर पर्दैन, मेजर पर्छ एनीदेखि एसडब्लु, मेजर चक्र त्यहाँ हुन्छ।
ओके, त्यही हो सर।
टोलकान्त भण्डारीजी, त्यसपछि मनोज नकर्मीजी, then सन्तोष ढुङ्गेलजी। टोलकान्तजीले सायद आवाज सुन्नु भएन। ओके मनोजजी।
नमस्ते गुरु, मैले सोध्न खोजेको चाहिँ यो जुन यो अहिले हामीले ग्रिडिङ गऱ्यो नि 8 बाई 8 को त्यो म्याट्रिक्समा, त्यो चाहिँ जग्गामा गर्ने हो नि होइन, घरको त होइन होला नि?
घर बनिसकेको छ भने स्ट्रक्चरको गर्ने।
होइन, त्यो जग्गा यसलाई मान्दाखेरि यो 8 बाई 8 चाहिँ जग्गाको हो कि अब हामीले घरको बनेको हुन्छ?
मैले भने घर बनिसकेको छ भने घरको गर्ने हो नि।
ए, जग्गाको हिसाबले हस् हस्।
सन्तोष।
नमस्कार।
नमस्कार।
यो स्पटलाइट सेट गर्दाखेरि नि दाजु, त्यो जस्तो घरको बाहिरपट्टि छत निस्किएको हुन्छ, त्यो छतबाट ठ्याक्कै त्यो बाहिरबाट यता पेटीमा ठ्याक्क तल दिँदाखेरि फोकस गर्दाखेरि बाहिरपट्टिको जति रिजल्ट जस्तो आउने हो र भित्र कोठाभित्र सेट गर्दा आउँछ होइन?
आउँछ, त्यहाँ पनि आउँछ, त्यहाँ पनि इम्पावर हुन्छ, आउँछ।
जता बाहिरभित्र जता पनि राख्न मिल्यो त्यसलाई।
मानव कमजोरी छैन, प्रब्लम छैन, त्यही पनि स्पोट लाइट फाल्नुभयो भने त्यसले प्लसै गर्छ, माइनस गर्छ
ठ्याक्कै यही अहिले यही कुरा चाहिँ मेरो आयो क्या, जस्तो कमजोरी त छैन, धेरैतिर राम्रै छ, तर अब स्पटलाइट सेट गर्नको लागि ठाउँ पनि छ, पोइन्टहरू पनि राखेको छ, तर त्यसलाई सेट गर्दा बाहिरबाट गर्दाखेरि भित्र गर्दाखेरि के हुने भयो भन्दाखेरि अब रुममा सुत्ने मान्छेलाई राति लाइट बल्यो भने डिस्टर्ब हुने भयो, बाहिर भयो भने त सजिलो भयो नि त।
होइन।
त्यो
तर जस्तै मानव हामी बेडरुममा त अलिक डिस्टर्बेन्स हुन्छ, तर मानव तपाईँ डे टाइममा पनि, डे टाइममा त डिस्टर्बेन्स हुँदैन नि।
हो, हुँदैन।
ट्रिटमेन्टको लागि जब सुतेर उठ्छ त्यसपछि त्यो bulb on, spot light on गरिदिन्छ। स्पोट लाइटको लागि डे नाइटसँग मतलब छैन, त्यसको एनर्जीसँग मतलब छ।
ए ओके।
घरभित्र तपाईँ डेमा पनि त्यो बत्ती बलिरहन्छ, एनर्जाइज भइरहन्छ। पूजा थापाजी,
सर नमस्कार।
भोलि हामी ब्रह्मस्थानको धेरै राम्रो एडभान्स मेथड सिक्नेवाला छौँ रेमेडीको। नमस्कार पूजाजी।
मेरो पहिला त मलाई एकदम ग्रिडिङ गर्न आएन सर, त्यो मलाई कम्पास पनि चलाउन आएन, कसरी हेर्ने मलाई आएन सर फर्स्ट होइन।
ठिक छ।
सेकेन्ड चाहिँ सर,
सेकेन्ड भन्नुहोस्।
सेकेन्ड चाहिँ स्पट लाइट लागिरहेकै छ भने त्यसले त्यो मतलब जुन प्लेसमा हुनुपर्छ त्यो प्लेसमा भएन भने नेगेटिभ एनर्जी हुन्छ कि स्पटलाइटको?
हुँदैन, हुँदैन। स्पोट लाइटले नेगेटिभ एनर्जी कुनै दिँदैन। स्पोट लाइटले एनर्जी बढाउने काम मात्रै गर्छ, डिस्टर्ब गर्दैन।
हुन्छ, घरमा लागिरहेको छ बाल्दै हुन्छ, म त यो के के भनेर मलाई डिस्टर्ब भएर म बाल्दिनँ कि खास भने स्पटलाइटै चारैपट्टि राखिदिएको थियो मलाई चाहिँ यो देख्ने बित्तिकै झ्याउ लागेर म त बाल्दैन कि सर।
होइन
अनि मैले
होइन, सुतेको बेलामा त्यो निद्रा डिस्टर्ब हुन्छ भने नबाल्नुहोस्, तर उठिसकेपछि तपाईँ दिनमा 4 घन्टा 5 घन्टा कन्टिन्यू जुन छ नि त्यो बाल्दाखेरि त्यो एरिया यदि प्रब्लम छ भने बाल्नुहोस्, प्रब्लम छैन भने पनि बाल्दा फरक परेन।
हजुर
तर यदि मानौ कुनै कुनै एरियाको एनर्जी विक छ, डाउन छ भने त्यहाँ स्पोट लाइटले पनि धेरै राम्रो रिजल्ट दिन्छ।
सर, सर यो वास्तु सबैको क्लास लिएर त सबैतिरै एनर्जी डाउन छ, सबैतिरै बिग्रेको छ भएको छ सर। म त
होइन, त्यस्तो त हुँदैन, सबैतिर बिग्रेको हुँदैन, कहीँ कहीँ हुन्छ, दुई चारवटा ठाउँ। एनर्जी ड्रेन गर्ने त जम्मा 4-5वटा एक्टिभिटी छ, त्यसपछि एन्ट्रान्स भइहाल्यो, सबैतिर बिग्रिँदैन। अब तपाईँको जुन पहिला कन्फ्युजन थियो नि वास्तुलाई लिएर, कोही पनि मान्छे आएर तपाईँको पसल, हेर्नुहोस् यो जर्नीले तपाईँहरूलाई कति ठुलो फाइदा भएको छ भने तपाईँले कुनै पनि व्यक्ति आएर वास्तुमा घुमाउन सक्दैन, पढाउन सक्दैन, ऊ आफै तपाईँसँग सिकेर जान्छ।
हो हो
पसलमा तपाईँको वास्तुको लागि अथवा घरमा वास्तुको लागि आदि इत्यादि केही पनि तपाईँको अगाडि दायाँ बायाँ गर्न सक्दैन लाइफ टाइमको लागि।
रियली त्यो त अवश्य नै हो।
तपाईँको छोराछोरी कसैको पनि घरमा तपाईँ यो यात्रामा यति लामो साधना गरेर 50-55 दिनसम्म कन्टिन्यू लर्निङको लागि बस्नु यो आफै एउटा धेरै ठुलो सङ्कल्प, सामान्य व्यक्तिबाट हुँदै हुँदैन।
सर मैले क्लास त मैले भर्सक एउटा दुईटा क्लास अहिले पनि म विराटनगरमा छु सर, एउटा दुईटा क्लास मेरो छुटेको छ, हिजो पनि अलिक टायर्ड थियो छुटेको छ, तर नभए त मैले रेगुलर लिएको छु। तर मैले जुन लिएको छु त्यो मसँग प्र्याक्टिस नभएर हो, मसँग त्यो कहिले पनि मैले नगरेको कुरा भएर हो, मैले मेरोमा केही पनि युज गर्न वा त्यसलाई इम्प्लिमेन्ट गर्न त सकेको छुइनँ सर।
यसो छ, तपाईँ एकैछिन पूजाजी, एकैछिन, एकजनाले पनि, not only पूजाजी, जसले बोल्नु भएको छैन उहाँको लागि पनि तपाईँलाई त hand holding support system after completion the course, course सकिसकेपछि hand holding support system means what? तपाईँको हात समातेर त्यो जुन कुरा गर्न आउँदैन त्यो सिकाउँछु, तर त्यो लर्निङको लागि तपाईँ अगाडि बढ्नु, त्यसमा त डाउटै तपाईँले लिनुहोस्। र ग्रिडिङ तपाईँलाई आउँदैन, अरे बाबा ग्रिडिङ त मैले सिकाएकै छैन, त्यो त बाँकी छ पार्ट।
अनि मलाई त्यो नर्थ साउथ पनि हेर्न आएन नि त सर त्यो कम्पासमा त।
त्यही त ग्रिडिङ जुन दिन सिकाउँछु त तपाईँ 16 डाइरेक्सनको मास्टर भइहाल्नुहुन्छ, हाँस्नुहुन्छ मनमा, ओहो म आफ्नो घरमा जसलाई इस्ट मानेको थियो त इस्ट साउथ इस्ट निस्किहाल्यो। एकछिन त पक्कै 100% हाँस्नुहुन्छ, 95% मलाई म च्यालेन्ज गर्दैछु। तपाईँ आफ्नो घरमा जसलाई जुन डाइरेक्सन मानेर वर्षौँदेखि बस्नुभएको थियो ग्रिडिङ हुन दिनुहोस्, अनि तपाईँ यसरी दुवै हात टाउकोमा समातेर हाँस्नुहुन्छ एकछिन, यो के भइहाल्यो?
अनि सर अर्को कुरा पनि सोधौँ सर।
सोधिहाल्नुहोस्, यति सोधिहाल्नु।
सर नेपालगञ्ज, सरको नेपालगञ्ज ट्रिप कहिले सर?
नेपालगञ्ज ट्रिप मेरो 20-21 पछि छ, एउटा नेपालगञ्जमा छ, एउटा दाङमा छ, दुई ठाउँ आउँदैछु।
अनि सर मैले मेरो फ्याक्ट्रीको लागि एकचोटि भनेको रिक्वेस्ट पनि गरेको थिएँ, मेरो फ्याक्ट्रीको यही रोकाको लागि म विराटनगर आएको छु, त्यसपछि म नेपालगञ्ज जान्छु सन्डेदेखि। सर मेरो नाममा आएपछि सर त जानु पर्यो नि त सर, अनि त्यही भएर नि।
ठिक छ, हो त्यहाँ नेपालगञ्ज आउँदैछु, त्यहाँ टिम मेम्बरसँग कुरा गर्नु होला, समय मिलाइहाल्नु होला, आइहाल्छु। के छ,
मैले दुईचोटिको कुरा गरिसकेँ सर, अनि मैले सरको पनि फोन उठेन एकचोटि, अनि म पनि व्यस्त रहेँ।
केही छैन, कि एडमिन टिम मेम्बरसँग कुरा गर्नु होला, उहाँले भइहाल्यो।
अरू पनि मैले भन्न चाहिँ नेपालगञ्ज सर गएको बेलामा पर्यो भने अलि सहज हुन्थ्यो कि सबै हामीलाई भनेर नि।
ठिक छ, त्यहाँ कुरा गर्नु होला, भइहाल्छ।
हस् सर, हस्, Thank you sir.
हस्। तोलकानजी, तपाईँकै नाम अघिदेखि लिएको थिएँ,
थोरै बाहिरतिर गएको थिएँ, त्यही भएर चाहिँ म यहाँ
थोरै बाहिर। ठिक छ, ल भन्नुहोस्।
यो जस्तो मर्मस्थान र ब्रह्मस्थानको चाहिँ कुरा गर्दै गर्दा जस्तो अस्ति हामीले सूर्य हेरिटेजमा जुन खाली प्लेसहरू थुप्रै देखिएको थियो होइन,
हो,
अनि त्यसपछि त्यो ठाउँमा चाहिँ उनीहरूले एउटा चाहिँ पूजासुजा गर्ने आदि जाति गर्ने गरेको थिए। अब त हाम्रो घरमा त त्यस्तो अब सम्भव अलि हुँदैन भनेपछि अब त्यो ठाउँमालाई हामी सुरक्षित राख्नको लागि चाहिँ के के उपाय गर्न सकिन्छ एउटा कुरो। अनि पिलर परि दियो, अब त्यो भयो भने त्यसको अब सामान्य रेमेडी हुने भयो, लाइफ टाइमलाई त्यो चाहिँ सधैँ चाहिँ समस्याकै रूपमा चाहिँ रहिरहने भन्ने कुरो आयो।
होइन, सधैँ समस्याको रूपमा रहँदैन। त्यो पिलरले जुन स्ट्रेस क्रिएट गर्छ नि, त त्यस स्ट्रेसलाई ब्यालेन्स गर्नको लागि भोलि तपाईँ एउटा मास्टर रेमेडी सिक्दै हुनुहुन्छ, भोलि एउटा मास्टर रेमेडी, यसले धेरै मर्माजलाई ब्यालेन्स गरिहाल्छ।
हजुर,
भोलिको सेसन मिस नगर्नु।
ओके। होइन, मैले दैनिकै लिइरहेको छु सर।
धेरै राम्रो, वन्डरफुल। तपाईँको सक्रियता मैले त्यहाँ स्टेजमा पनि हेरेको थिएँ। तपाईँ कुन टिममा आउनुहुन्थ्यो डिस्कभरी भिजनमा?
इन्टेलेक्चुअल
इन्टेलेक्चुअल टिम, गजबको टिम।
कथा पटकथा म आफैले लेखिरहेको थिएँ, साथीहरूले सहयोग गर्नुभयो।
अच्छा, त्यो रोल प्ले, त्यो ड्रामा तपाईँ आफैले डिजाइन गर्नुभएको, धेरै राम्रो, गजब।
हजुर।
के टिमसँग पुरा सक्रिय कुराकानी भइरहेको हुन्छ अहिले?
होइन, हाम्रो चाहिँ यहाँ सबैसँग चाहिँ कुराकानी भइरहेको हुन्छ। हाम्रो दैनिक गुड मर्निङबाट सुरु हुन्छ सर।
ओहो, त्यो टिम त अहिले यस्तो भइसक्यो जस्तै पुरै एउटै घरमा जन्मेको हुर्केको त्यस्तो, त्यो सब टिम अहिले त्यस्तो बन्डिङ क्लोज भइसकेको छ।
एकदम डाक्टर दिनेश चौधरीले बहुत ठुलो रोल प्ले चाहिँ गर्नुभयो, त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ जोडिनुमा चाहिँ एकदम सहयोग भइरहेछ।
ल, ग्रेट, वन्डरफुल। र जति पनि टुल्सहरू दिएको छु त्यो टुल्स त्यो धेरै ठुलो सम्पत्ति छ। त्यो 10 ठाउँ 10वटा फिजिकल सेसनमा पनि गर्दा त्यति टुल हातमा आउँदैन।
एकदम।
त्यो सबै टुलमा एकदम वान बाई वान त्यो पेन्सिल लिएर काम गर्नु होला, मिराकल हुन्छ त्यो, मिराकल।
हजुर हजुर।
ल,
एक्स्ट्रा भिजन बोर्ड पनि मैले लिएर आएँ, त्यो चाहिँ यहाँ घरमा छोराको लागि भनेर।
त्यो कहीँ पनि पाउँदैन। त्यो भिजन बोर्ड एकदमै स्पेसल युनिक डिजाइन हो, त्यो कहीँ पनि पाउँदैन।
अनि त्यो पाइँदैन सर। अनि त्यो एकदम हाम्रो लागि त ठुलो ऐतिहासिक पलको रूपमा चाहिँ मैले लिएको छु त्यसलाई त।
Exactly. Okay, thank you so much टोलकानजी। Chandra Prakash Shresthaji.
गुरु नमस्कार।
नमस्कार।
यो सम्भवतः मैले बुझेअनुसार मैले एउटा क्लास पनि मिस त गरेको छैन, न मैले कता छुटाएँ कि भन्ने मलाई लागिरहेको छ।
ठिक छ।
यसो रेट्रोस्पेक्सन हुँदै थियो मेरो क्लासको, मैले गर्दै थिएँ पर्सनली। यो जुन भर्चुअल यो ल्यान्ड एक्सटेन्सन गर्ने कुराहरूमा एउटा मिररको चाहिँ आएको थियो, त्यसपछि दोहोऱ्याएर अरू कुनै पनि चिज आएको छ जस्तो लागेन। मैले छुटाएँ कि यो त के छ गुरुदेव मलाई यसमा चाहिँ?
अनि तपाईँको छुट्यो के त्यो कुरा मैले बुझिनँ, कुन कुरा छुटेको जस्तो लाग्दैछ त्यो भन्नुहोस्।
यो भर्चुअल ल्यान्ड त्यो प्लेन क्रिएट गर्ने कुराहरू भएको थियो नि, भर्चुअल एक्सटेन्सनका कुराहरू थिए। अनि गुरुदेवले चाहिँ यो नर्थ र
एन्ट्रान्सको भर्चुअल रेमेडी त सकिसक्यो, एन्ट्रान्सको भर्चुअल डोर ओपन गर्ने त्यो त सक्यो।
होइन एन्ट्रान्सको नै, एन्ट्रान्सको नै सर, यो तपाईँले मिररको एउटा रेमेडी चाहिँ
त स्पेस एक्सटेन्सन टेक्निक्स मिररवाला त गइसक्यो, त्यो त भइसकेको छ।
यो क्लास 39मा भयो, मलाई थाहा छ डे 39। त्यसपछि कसरी कुन दिनमा गयो थाहा भएन, मैले हेर्दै जाँदाखेरि
त्यो रेकर्डिङमा छ। स्पेस एक्सटेन्सन टेक्निक्स मिररबाट कटवाला पार्टलाई एक्सटेन्ड गर्ने सेसन मजाले भएको छ।
त्यो भयो।
अगाडि भन्नुहोस्।
त्यो भइसक्यो। अब मिरर नभएको ठाउँमा कुनै कुनै जहाँ चाहिँ साउथ इस्टमा मिरर लाउन मिल्दैन भन्ने कुराहरू हुँदाखेरि अब यो पछि आउँछ भन्ने हुँदा
हो, त्यसको पनि सोलुसन त्यसै सेसनमा सबै थोक दिइसकेको छु।
मैले कहाँ छुट्याएको त्यसो भने क्लास त छुट्याएको थिएन जस्तो लाग्छ।
Everything is done.
हुन्छ गुरुदेव, म एकचोटि हेर्छु नि ग्रुपमा सोधौँला।
त्यहाँ त्यो भिडियोलाई रिभ्यू गरेर हेर्नुहुन्छ नि, त्यहाँ सबै थोक पाइहाल्नुहुन्छ, कुनै इस्यु छैन।
Sure, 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 sure. Thank you, thank you, thank you.
Okay, Pradeep Chapagainji
गुरु नमस्ते।
नमस्ते।
गुरु, यो अघि हामीले यो मर्मस्थानको कुरा गर्दाखेरि नर्मल अब चार कुना मिलेको अथवा अघि हजुरले गर्नुभएको जस्तो खालि बिल्डिङमा चाहिँ हामीले एक्सटेन्ड गऱ्यौँ अनि त्यसलाई क्रस गर्दाखेरि एकुरेट आयो। तर यही केसमा चाहिँ घरहरू अलिक बाङ्गो टिङ्गो अथवा केही चिजले अलि धेरै नै ठाउँमा जिगज्याग भएको छ भने त यसलाई चारतिरबाटै आउटर आउटर एज चाहिँ तानेरै गर्नुपर्ने हो गुरु?
पर्दैन। ग्रेडिङ जुन दिन सिकाउँछु नि, अहिलेसम्म जति तपाईँले मर्मा कसरी निकाल्ने त्यो ग्रेडिङमा यसरी गर्नुहुन्छ, एक मिनटमा त्यो सारा समस्या समाधान।
हजुर।
Done, let it.
हजुर हुन्छ, त्यही ब्रह्मबिन्दु र यो चाहिँ सेम ठाउँमा नपर्ला कि जस्तो लाग्छ मलाई चाहिँ, त्यही भएर।
Grading perfect, permanently निस्किन्छ।
हजुर हुन्छ गुरु, त्यही हो।
ओके, अब हामी एकदमै यात्राको इन्डिङ फेजमा आइसकेको छौँ। 45 डेज भनेर सुरु गर्दा पनि लगभग 55 डेजसम्म जान्छ र अझै पनि एउटा दुईवटा सेसन एक्स्ट्रा हुन सक्छ। अब तपाईँले आफ्नो अलिकति प्रमोसनल पार्ट बोल्ने कुरा फेसबुकमा, खोइ तपाईँहरूको फेसबुकमा आइरहेको छैन त, किन स्लो भएको छ?
गुरु म हजुर एउटा कुरा भनिहालौँ भनेर, मेरो ठ्याक्क क्लास सकेपछि मेरो दुईजना क्लाइन्टहरू लगभग रेडी नै हुनुहुन्छ। मलाई यसो सपोर्टिङ ह्यान्डलाई चाहिँ अगाडिलाई हेल्प गर्नुपर्छ होला अलिकति, फर्स्ट फर्स्ट टाइम हुँदैछ त्यही भएर।
बधाई छ, सुरु यो हो नि पावर। डन। पुरै प्रदीपको मात्रै होइन, सबैको लागि हामी सपोर्टिङ ह्यान्डको रूपमा हाम्रो फुल सपोर्ट छ। हेर्नुहोस्, उहाँले दुईजना क्लाइन्ट उहाँको वेटिङ लिस्टमा छ वास्तु गराउनको लागि।
हजुर गुरु, हुन्छ गुरु।
अलमोस्ट तपाईँ सबैको हातमा क्लाइन्ट छ। एकपटक म अब सबैले अनम्युट गर्ने तरिका, अब हाम्रो छुट्टिने समय पनि हुँदैछ। डन। सोसल मिडियामा प्रमोसन, तपाईँ आफ्नो बारेमा बोल्न लेख्न सुरु गर्नु पर्यो।
लेखिरहेछौँ गुरु।
संस्कार एकाडेमी अकल्ट साइन्सको तपाईँ नेपालमा अहिले जति पनि व्यक्ति अहिले साइन्टिफिक र मोडर्न वास्तुको बारेमा कुरा गर्दैछ, they all are connected with Sanskar Academy, they all are.
बिल्डिङ पछाडि गर्ने कि भनेर
हामीले
So
page
लेखेर हालेका
proudly तपाईँ
चाहिँ बनाएको छु गुरुदेव,
छौँ।
आफ्नो लेख्न सुरु गर्नुहोस् कि साइन्टिफिक एन्ड मोडर्न वास्तुको म
तपाईँको उतातिरबाट फेसबुक पेजमा एक्सेप्ट नभएको हुँदाखेरि कतिपय तपाईँलाई ट्याग गर्न पाइएको छैन।
फेसबुक पेज चाहिँ बनाएको छौँ हामीले, अब एक्टिभ हुनु।
होइन, मेरो पेजमा त ट्यागै त्यो एक्सेप्ट गर्नु, त्यो फलोइङमा पनि आउँदा मेरोमा ट्याग त्यो भइहाल्छ।
तर त्यसको लागि सर्टिफाइड एउटा सर्टिफिकेसन भयो भने सजिलो हुन्छ सर बोल्नको लागि पनि।
सर्टिफिकेसन त हुन्छ, तपाईँ बोल्न सुरु, अब इन्ड भइसक्यो त आइहाल्छ नि, बोल्न सुरु गर्नुहोस् न।
अब हामी सिक्दैछौँ, हामी तयार छौँ सेवा गर्नको लागि भनेर अब हाल्न भोलि बिहानदेखि सुरु गर्छु गुरुदेव। मैले त अब कमिटमेन्ट गरेँ अहिलेदेखि नै।
मैले चाहिँ पेज बनाएको छु, लेखेर मात्रै
डन डन।
र अनि एउटा अर्को सङ्कल्प पनि लिएको छु गुरुदेव, अब अर्को 10 वर्षभित्रमा पूर्ण वास्तुका साथ सम्पूर्ण कुरा वास्तु मिलाएर नयाँ घर निर्माण गर्ने लक्ष्य पनि राखेको छु मैले।
हालेको छु।
ल, त्यो भिजन बोर्डमा ठ्याक्कै भिजन बोर्ड तपाईँ पनि एउटा मगाइहाल्नुहोस्।
हस् गुरुदेव, म मगाउँछु।
मैले सोचिसकेको छु गुरुदेव।
भिजन बोर्ड एउटा पर्चेज गरिहाल्नुहोस् र त्यहाँ ट्याक्कै त्यो पेस्ट गरिहाल्नुहोस्।
हस्, म करुणाजीलाई भोलि नै भनिहाल्छु, लिइहाल्छु।
ल
हस्।
ओके, सम्पूर्ण फ्यामिली मेम्बरलाई धेरै धेरै धन्यवाद। अब हामी ओहो 2 मिनट फेरि ढिला भइसकेको छ। ह्याप्पी ह्याप्पी रहनुहोस्, इन्जोय गर्नुहोस्, have a great time. भोलि नयाँ लर्निङ, नयाँ रेमेडीको साथ हामी कनेक्ट हुन्छौँ।
हस् sir, जय होस् गुरुदेव, नमस्कार नमस्कार नमस्कार।
Wish you all the best. शुभरात्रि। जय गुरुदेव, जय शिव शम्भो, जय महादेव।
रात्रि।
शुभरात्रि।
Recording stopped.